नमस्कार, म प्रताप पौडेल। यति बेला म दमौली बजारमा छु। म यति बेला ठ्याक्कै भोलेटार चोकमा छु। जुन मैले तपाईँलाई देखाएको दृश्य भोलेटार चोक हो। यति बेला चाहिँ यहाँ काम भइरहेको छ। अब कालोपत्रे हुने तयारी गर्दैछ, अलिकति काम बाँकी छ यहाँ। मैले पहिला पनि तपाईँहरूलाई अपडेट दिएको थिएँ। अब आज चाहिँ दमौली बजारको थोरै अलिकति विषयवस्तु फरक छ, किनकि म तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुबो लगाइएको छ। अहिले यति बेला दुबो हरायो भन्ने कुराहरू चाहिँ हामीले सुन्न सक्छौँ, तपाईँलाई पनि थाहा भइसक्यो होला। अहिले दमौली बजारमा चाहिँ दुबो हरायो, जुन निर्माण कम्पनीले नै गुनासो गरिसक्नु भएको छ। मैले अस्ति एकजना इन्जिनियर सरसँग पनि सोद्धाखेरि यहाँ चाहिँ हरायो पनि भन्नुभएको थियो र यहाँ चाहिँ कम्पनीको टिमहरू पनि हुनुहुँदो रहेछ। सबैजनाले यहाँ चाहिँ चोरी नै भएको हो भन्ने जस्तो कुरा गर्नुभएको थियो। यो चाहिँ खास किन भइरहेको छ? एउटा बजारको नै बदनाम भयो क्या, एक दुईजनाले गर्दाखेरि गल्ती गर्दाखेरि एक दुईजना नराम्रो हुँदाखेरि होइन।
दमौली बजार
भनिसकेपछि यति बेला निकै सुन्दर देखिएको छ दमौली बजार, निकै व्यापारी ठाउँ पनि हो। यहाँ चाहिँ निकै भिडभाड पनि हुन्छ। दमौली बजार भनिसके पछाडि सायद नचिन्ने कोही पनि हुनुहुन्न। नेपालकै सबैभन्दा चारपट्टा मिलेर बाटोघाटो सबै थोक मिलेर बनेको सडक हो, एउटा बजार हो। र अहिले यति बेला 6 लेनको सडक बनिसकेको छ र यति बेला यहाँ यसरी दुबो लगाइएको, दुबोधरिसम्म मान्छेले छोडेनन् भन्ने कुरा आयो। अनि निर्माण कम्पनीले त्यसरी भन्दाखेरि अलिकति दुःख चाहिँ लाग्दो रहेछ। यो चाहिँ अलिकति ध्यान आकर्षण हो। र केही समय अगाडि यहाँ चाहिँ हामी देख्न सक्थ्यौँ यो पुरै सफा भइसकेको थियो र अहिले हेर्नुहोस् त यो बोतलका टुक्राहरू मैले तपाईँलाई देखाउनेछु। मान्छेले पानी खाने अनि बोतल यसरी फालिदिने होइन। ल हेर्नुहोस् यहाँ बोतलहरू यसरी छ, उता अगाडिपट्टि जति पनि देख्न सकिन्छ। यतापट्टि अगाडि यति फोहोर छ, अब त व्यवस्थापन हुनु पऱ्यो नि त, सडक त बनिसक्यो त। अब यहाँ अब कामहरू त बाँकी छ। अब यहाँ यो सडकको यो के अरे जेब्रा क्रसिङदेखि लाइट हाल्नेदेखि लिएर अब यहाँ पनि कलरहरू हुन्छ होइन, कलरहरू लाउने अनि यो सडकको यो मार्कहरू यो लाइनहरू लगाउने कामहरू त अझै छँदैछ होइन। तर अब काम त सिद्धियो नि त, सरसफाइ त हुनु पऱ्यो नि त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् बोतलहरू यसरी हामीले देख्न सक्छौँ। उहाँ काम गर्ने अङ्कलले चाहिँ बोतलहरू टिप्नु भएको थियो एउटा दुइटा, सायद आफ्नो कामको लागि मात्रै टिप्नु भयो जस्तो छ। यो चाहिँ सरसफाइ चाहिँ हुनु पऱ्यो है। यो ठिक छ, यहाँ काम गर्ने मान्छेहरूले पानी खानुभयो होला, त्यहीँ फाल्नुभयो होला, किनकि काम गर्ने मान्छेले अब त व्यवस्थापन गर्नु सक्नु भएन त, ठिक छ। तर बाहिरी मान्छेले हेर्नु यहाँ पुकाएर खैनी खाने अनि पानी फाल्ने अनि बिस्कुटका खोलहरू, त्यो चाहिँ एटलिस्ट यो सडकमा चाहिँ यस्तो नगर्नुहोस् क्या। यो चाहिँ अब के हो, अब यहाँको अब कुन निकायमा जान पर्यो यो त मलाई पनि थाहा भएन, तपाईँलाई भन्न त भने होइन। तर यसको व्यवस्थापन हो कि आफै हो कि आफै सफा सुग्घर भइसके पछाडि अरूलाई चाहिँ किन भन्नै रहनु पऱ्यो र, यहाँ खबरै हुँदैन होइन। यति बेला चाहिँ हामी देख्न सक्छौँ एउटा दुबो हरायो। दुबो हराएको विषयमा मैले तपाईँहरूलाई खास भिडियो बनाउन खोजेको हो, अरू धेरै कुराहरू जोड्नु परेन। तपाईँहरूलाई मैले सडक पनि देखाइरहेको छु, सडक पनि हेर्नु होला के कस्तो भइरहेको छ। म तपाईँलाई केही अगाडि पनि गएर दृश्य देखाउनेछु। निकै सुन्दर बनेको छ, लब लब दुबो सरिसकेको छ, तर कति कतै खाली पनि छ, हामी देख्न सक्छौँ। किनकि यहाँ चाहिँ उखलिएर आफ्नो घरतिर लगेर सार्नु चाहिँ के गर्नुहुन्छ होइन, त्यो भइरहेको हामी दृश्य देख्न सक्छौँ। दुबो चोरी भएको छ एक हिसाबले, यस्तो नहोस् अथवा यो कसरी देख्नुभयो थाहा पाउनुभयो भने पनि भन्नुहोला, सम्बन्धित निकायमा गएर चाहिँ कारवाही पनि गरौँला भन्ने एउटा सोचले चाहिँ तपाईँहरूले जानकारी पनि गरिदिनु होला। यहाँ यसरी उखालिएको छ कि ल हेर्नु, ल यहीँ पनि हेर्नुहोस् है, यो सारिसकेको हो तर यसरी उक्किसकेको छ। ल हेर्नुहोस् है, यहाँ हेर्नु बाटोमा यहाँ यसरी पोखिएको छ, फालेको छ है यसरी उक्काएर, यो चाहिँ नहोस् है। अनि अर्को कुरा चाहिँ दमौली बजारमा मेन कुरो भनेको कुकुर पाल्ने अनि चाहिँ अब बिहान चाहिँ मर्निङ वाक भनेर निस्किने, कुकुर लिएर हिँड्ने अनि यसरी हगाइदिने, त्यो पक्कै पनि ल हेर्नुहोस् यस्तो हगाइदिने। फेरि छोडुवा कुकुरले हग्यो भन्नु होला, छोडुवा कुकुरले हगेको गुणै फरक हुन्छ होइन, घरमा पालेको कुकुरको गुणै फरक हुन्छ है। मैले गुणै भने आत्ति भन्नुपर्ने हो होइन, नराम्रो शब्द सुनियो होला, तर घरमा पालेको कुकुरको चाहिँ आती चाहिँ अलिकति फरक हुन्छ है, किनकि अलि मान्छेको जस्तै हुन्छ कि घरमा पालेको कुकुरहरूको, किनकि राम्रो खाना पाएको हुन्छ होइन, त्यही अनुसार आउने हो। अब यो यहाँ खाली छ है, यहाँ धेरै चोरी भएको छ, यो दुबो चोरी नहोस्। यहाँ कुकुरहरूले आती गरेको दृश्य हामी देख्न सक्छौँ, यसलाई पनि केही ध्यान आकर्षण होस् पक्कै पनि। अझ यो हाइवेमा त के हो र है, यो जुन यो दमौली बजारभित्रपट्टि यो धेरै देखिन्छ।
मैले कम्तीमा नि यस्तो हो, अब कुकुरै लिएर नहिँड्ने भन्ने कुरा चाहिँ भएन होइन। कुकुर लिएर हिँडे पनि कुनै ठाउँमा आची गऱ्यो भने प्लास्टिकमा ट्याक्क लिएर हिँडिदिनुहोस्, आफ्नै ठाउँमा लगेर अथवा घरतिर लगेर चाहिँ त्यसलाई व्यवस्थापन गरेर कता फाल्ने हो के गर्ने हो त्यो गरिदिनुहोस् क्या। आफ्नो कुकुरलाई हर्क आफूले उठाउन किन नसक्ने, पाल्न सक्ने, अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ दिशा चाहिँ आफूले व्यवस्थापन गर्न नसक्ने हो भने किन पाल्ने? कि त ल्याउनु भएन। व्यापारीहरूको अगाडि सटरमा आएर होइदिरहेको हुन्छ यहाँ। मैले धेरै देखेको छु, मैले सायद म तपाईँहरूलाई त्यसको भिडियो पनि बनाउने छु पक्कै पनि। अलिकति दमौली बजारमा चाहिँ अलिकति जनचेतनाको विकासको चाहिँ कमी नै हो जस्तो चाहिँ मलाई लाग्छ। एउटा सरसफाइ पनि भइरहेको छैन होइन। यो कुरा पनि नगरपालिकासम्म पनि पुगोस् यो कुरा होइन। र नगरपालिकाले पनि गरिरहेको छ प्रयास त, तर पनि अलिकति अब के हो कसो हो यो जनता नै त्यस्तै हो कि के हो, यो कुरालाई छोडिदिउँ, यो विषयवस्तुलाई नजोडौँ। र अहिले हेर्नुहोस् यस्तो हाइवेमा यस्तो स्पिड छ है, यस्तो स्पिड छ ल हेर्नुहोस् है। हाइवेको अवस्था यस्तो छ होइन, यहाँ ट्राफिक प्रहरीहरू पनि हुनुहुन्न। हाइवेको अवस्था यस्तो छ ल हेर्नुहोस्। त्यति बेला विद्यालयको समय छ, विद्यालयको समयमा पनि गाडी रफ्तार छ यो हाइवेमा हेर्नुहोस् है, यति स्पिड छ भनेपछि अनि यहाँ दुर्घटना हुन्छ अनि कसलाई के भन्ने ल हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ मोटर यति बाइकहरू यति स्पिड छ कि ल हेर्नुहोस् त, यस्तो हाइवेमा यस्तो स्पिड भएपछि एउटा मान्छे फुत्त क्रसिङ गर्न लाग्यो भने के हुन्छ? अहिले यति जेब्रा क्रसिङ हालेको छैन, एटलिस्ट यो स्पिड कन्ट्रोल त हाल्नुपर्ने हो, तर पनि बजारभित्र छौँ भनिसकेपछि अलिकति तपाईँहरूले स्पिड कम गरिदिनुहोस् है, हतार नगर्नु। सानो एउटा हतारले गर्दाखेरि कसैको ज्यान जान सक्छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला है। यो कुरालाई मध्यनजर राखेर मात्रै एटलिस्ट यत्तिको ट्रक यति यो ट्रक गएको छ नि, यो ट्रकको त स्पिड ठिक हो क्या, तर यहाँ रफ्तार रफ्तार हुन्छ यहाँ, आँखै नहेरी है। मैले देखाएँ नि त्यो बाइक यति रफ्तारमा छ ल हेर्नु ल, लगभग गाडीहरू पनि लगभग यत्तिकै रफ्तारै छ है। यो अलिकति कन्ट्रोल हुनु पऱ्यो बजार एरिया। जब कि बजार छिरियो भनेपछि माझी नदीको पुलबाट कटिसकेपछि अथवा दुर्गा मन्दिर निस्किसके पछाडि अथवा यता बुल्दी खोलाको पुलसम्म आउँदाखेरि चाहिँ तपाईँहरू बजार एरिया छिर्यो भनिसके पछाडि चाहिँ स्पिड कन्ट्रोल चाहिँ निकै कम गरिदिनु होला भन्न चाहे है। विकास त भयो, सडकको यति राम्रो विकास भइरहेको छ, निकै सहज पनि भएको छ, तर यसलाई पनि ख्याल गर्नु पर्यो। अब विकास भयो भन्दैमा हामी जे पायो जे मन लाग्यो त्यही गर्नु पनि भएन। तपाईँ देख्न सक्नुहुन्छ अस्ति भर्खरै सडक सायद सडक विभागले नै होला, यो सडक विभागको मानिसहरूले नै होला, यहाँ एकदम सफा गर्नुभएको थियो, यति क्लियर थियो अस्ति चाहिँ। तर आज आउँदाखेरि दुई दिनमा यति फोहोर छ कि ल हेर्नु, प्लास्टिकहरू तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टि चिजबलको यो प्लास्टिकहरू, बिस्कुटको खोलहरू, पुकारहरू होइन, त्यो चाहिँ कमसेकम ख्याल गरिदिनु होला है, ख्याल गर्नु होला। किन सडक सफा राख्नुपर्छ, बजार सफा राख्नुपर्छ। हामी सबैले आफै आफै आफ्नो फोहोर आफैले व्यवस्थापन गर्न सक्यो भने हामी कसैलाई दोष लाउनु पनि पर्दैन, कसैलाई खराबी देख्नु पनि पर्दैन। यो कुरा पनि ध्यान जाओस् भन्न चाहन्छु। र यहाँ चाहिँ निकै गाडीहरू स्पिड छ, यहाँ त धेरै गाडी स्पिड छ। मलाई लाग्छ यो ठाउँमा चाहिँ केही हुनसक्छ, नराम्रो घटनाहरू हुनसक्छ। यो एकदम ज्यादाजी नै छ है, स्पिड नै ज्यादाजी छ। स्पिड कन्ट्रोल हाल्ने अथवा ट्राफिकहरू बस्नुपर्ने हो। ट्राफिकहरूको पनि कतिपय अब समस्या छ क्या, पैसा आउने ठाउँमा चाहिँ झ्याप्पै जानुहुन्छ, पैसा नआउने ठाउँमा जानुहुन्न। यहाँ स्पिड कन्ट्रोल कम्तीमा हेर्नुहोस् न यार अलिअलि है। हुन त मैले भन्न नमिल्ने होला, तर चाहिँ विद्यालयको समय छ, कसैको बच्चाहरू सानो हुन्छ। अब यो अहिले यति बेला ठ्याक्कै गाडी जेब्रा क्रसिङ कहाँनिर हुन्छ भन्ने कुरो थाहा छैन, आफ्नो जहाँ सिधा पर्छ बाटो त्यहीँबाट जेब्रा क्रसिङ गरिरहनु भएको छ, बाटो काट्नु भएको छ। त्यसलाई चाहिँ मध्यनजर राख्नु पर्यो, ट्राफिकहरूले पनि हेरिदिनु पर्यो, विद्यालयको समयमा चाहिँ आएर अलिकति खटिनु पर्यो भन्ने पनि मलाई लाग्छ है। एटलिस्ट ट्राफिकहरू पनि बसिदिनु होला, उता मुखमा बसिदिनु होला, बिचमा एउटा बसिदिनु होला, छेउमा एकजना बसिदिनु होला, स्पिड भएको मान्छेलाई हेरिदिनु होला। ल हेर्नु यस्तो छ अवस्था है, यहाँ डर लाग्दो छ। यी अन्तको कुरा किन गर्ने, बजार क्षेत्रमा नै यति डर लाग्दो छ कि यति बेला। ल हेर्नुहोस् त, बजार क्षेत्रमा यस्तो डर लाग्दो छ। ल हेर्नुहोस् यसरी स्पिड आइरहेको छ। ल हेर्नुहोस्, अब केही समय पछाडि त यो सडक व्यवस्थापन भइसके पछाडि त जेब्रा क्रसिङ हुन्छ। यो लेनमा चाहिँ जति कुदाए नै कुदाउन मिल्छ होइन, किनकि यो लेन भनेकै यो यताडि जाने भनेको रफ्तार जाने हो, यताडि यो भनेको रफ्तार आउने मात्रै बाटो हुन्छ यो दुईवटा। यो पछिको अलिकति केही समय पछाडिको कुरा भयो, तर अहिले तत्कालको लागि चाहिँ अलिकति व्यवस्थापन भएन, ट्राफिकहरूले अलिक ख्याल गरिदिनु पऱ्यो है। यहाँनिर चाहिँ गाडीहरूलाई मात्रै लाइसेन्स चेक गरेर बिल बुक चेक गरेर मात्रै नै हुँदैन, कसले कति स्पिड हानेको छ भन्ने कुरा पनि हेरिदिनु होला। हुन त कार्यक्रमहरू राखिरहनुपर्छ, ट्राफिक सरहरूले पनि कार्यक्रमहरू भइरहेको छ, तर कार्यक्रम भए पनि यहाँ चाहिँ एउटा चाहिँ दमौली बजारमा चाहिँ अलिकति भिडभाडको बेलामा चाहिँ गाडीहरूलाई चाहिँ अलिकति स्पिड हान्नबाट चाहिँ रोक्नु पऱ्यो। यसरी टिप्पर यसरी कुदिरहेको छ, अलिकति हेर्नु पऱ्यो बजार एरियामा चाहिँ। ल हेर्नु यसरी क्रसिङ भइरहेको छ गाडीहरूलाई, हेर्नुहोस् त। मलाई लाग्छ जथाभावी नै छ यहाँ चाहिँ।
पछि त यो समयमा त यहाँ कुन्नी नै हो होइन, किनकि लोकल ट्र्याकमा मात्रै हो हिँड्ने यताउति गर्ने। त्यस पछाडि जेब्रा क्रसिङ भनेको हामीले जहाँबाट बाटो काट्ने हो त्यही ठाउँमाबाट मात्रै बाटो काट्नुपर्छ। अब अरू मान्छेलाई मात्रै भन्ने भने हामीले पनि जनचेतना फैलाउनु पर्यो। जेब्रा क्रसिङ बजार एरियामा जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नु पर्यो भनेर आफ्नो घरको परिवार सबैलाई सिकाउनु पर्यो, बुढाबुढीदेखि लिएर भर्खरका बच्चा बच्चीदेखि लिएर सबैलाई सिकाउनु पर्यो भन्ने खालको कुराहरू पनि जानकारी गराएँ मैले। हुन त अब तैँले त्यहाँ धेरै भुकेर त केही हुँदैन भन्नु होला, तर भुकेर हुनु त केही पनि होइन। तर पनि मैले देखेको जानेको कुराहरू मैले भनिदिएको हो, किनकि अब यहाँ नै अब यो भिडियो देखाए पछाडि अब कतिजनाले त स्पिड कम गर्नु छ कि भन्ने उद्देश्य पनि हो मेरो। अब स्पिड नहानिदिनु होला है, किनकि यति बेला मैले ठ्याक्कै 9:30 बजे, बिहानको 9:30 बजेको आसपासमा भिडियो बनाइरहेको छु। यति बेला विद्यालयको समय छ, सरकारी अफिस जाने अथवा कार्यालयमा जाने समय छ, तर एकदम गाह्रो छ। हेर्नु त स्पिड आइरहन्छ, तर बाटो उसलाई हेर्नुहोस्, त्यही हेर्नुहोस् यति स्पिड छ, त्यहाँबाट बुवा छाता उडेर गइरहनु पर्छ। ल हेर्नुहोस् कति बेला के हुन्छ यहाँ थाहा छैन। सानो साना बच्चाहरू यसरी बाटो क्रसिङ गर्नुभएको छ, किनकि यति बेला कहाँबाट बाटो काट्ने भन्ने कुरा, किनकि जेब्रा क्रसिङ बनिसकेको छैन। तर अब नबने पनि एटलिस्ट हो, एटलिस्ट कम्ती गाडीहरू चाहिँ नियन्त्रण हुनुपर्छ, अलिकति स्पिड कम हुनु पऱ्यो बजार क्षेत्रमा भन्ने खालको कुरा मात्रै हो है मेरो चाहिँ, मेरो गुनासो त्यति नै हो। यो भिडियो हेरिसके पछाडि अलिकति केही होस्, केही राहत पुगोस् र केही कुरामा ध्यान आकर्षण होस् भन्ने तरिकाले मैले भिडियो बनाएको छु। र यो दुबो पनि चोरी नहोस् होइन, दुबो चोरी नहोस्, कुनै पनि विकासको काममा त बाधा नहोस्। अब यहाँ व्यापारीहरूको लागि मात्रै भनेर सोचेर मात्रै भएन, सडक व्यवस्थापन गर्नको लागि सडक व्यवस्थापन हुँदाखेरि रेलिङ हाल्ने सिस्टम हुन्छ।